पुरा ब्याचलर पास गरेर आएर घरमा 8वटा भैँसी 8वटा बाख्रा पालेको अरे। Hello guys, welcome back to my new vlog है। अनि आज चाहिँ म खर लिन जाँदैछु भैँसीलाई बिहानै। अरू बेला बाख्रालाई घाँस ल्याउँथेँ भने आज चाहिँ भैँसीलाई खर काट्नु पर्ने हुन्छ क्या, किनभने अब मैले खर ल्यायो भने मम्मीले बाख्रा पनि ल्याउनुहुन्छ, भैँसीलाई पनि अलिअलि गर्नुहुन्छ क्या, खोले पानी यताउता है। अनि त्यसो गर्ने अरे। अनि आज मेन कुरो पातो ल्याउनुहुन्छ है। अनि आज मैले टक्कै बिहान उठेर एउटा रिल हेरेको क्या, केही थिएन है। त्यो रिलमा के थियो यसो इम्पोर्टेन्ट चाहिँ थियो क्या, अलिकति सानो नोट मैले गरिहालेँ, मतलब टिपिहालेँ, मनमा आइहाल्यो, दिमागमा आइहाल्यो है। ब्याचलर पढेको अरे होइन, ब्याचलर सकेको पुरा ब्याचलर पास गरेर आएर घरमा 8वटा भैँसी 8वटा बाख्रा पालेको अरे। त्यस्तो पनि आउँछ क्या मेरोमा यार। अनि के भन्नुहुन्थ्यो भने पढेर काम छैन भन्दाखेरि, अब त्यो पढेर काम छ कि छैन होइन, आज म त्यो बारे केही बताउन गइरहेको छु। अब मलाई थाहा भएसम्म तपाईँहरूलाई पनि कस्तो थाहा छ सबैले बताउनु होला है। अनि म पहिले यहाँ खरबारीमा छु, सरी म आज खरबारीमा छु, अब पुग्न आँटेँ भनौँ न होइन। ए यता उँभो खर, अब त्यहाँ चढ्छु है, अनि त्यहीँ गएर गर्छु, किनभने उकालो चढ्दाखेरि भ्लग बनाउँदा अलिक राम्रो आउँदैन क्या। अनि म तपाईँहरूलाई आज ब्याचलर पास पढेर काम छ कि छैन, ब्याचलर पास गरेर भैँसी गोठालो हुनुको कारणहरू के के हो अलिअलि बताउनु गइरहेको छु, सबैजना हेर्नु होला है त। ल अब आजको भ्यू चाहिँ यस्तो यस्तै छ है, हो यस्तो यस्तै छ है। यता पातले भिर पाखा, अनि यता भर्खर घाम लाग्दैछ है, बादल यस्तो छ है कडक। अनि टक्क म चाहिँ रोडमाथि छ, यहाँ चाहिँ रोड भयो। अनि म चाहिँ यहाँ माथि खर काट्नुपर्ने हुन्छ क्या, यता माथि उतातिर। ल अब फाइनली म माथि आइसकेँ, यता डन्डीफोर, यता नि हल्का यो दागले कस्तो दुखाइ पनि गरिरहेको छ, यसो अब नराम्रो पनि देखाइरहेको छ होइन। अनि ब्याचलर पढेर ब्याचलर पास गरेर आएर घरमा भैँसी पाल्नु गर्नु भनेको नि राम्रै हो क्या सोच, किनभने अब घरमा आफ्नो परिवार होइन सँग बस्न पाइयो है। अनि कृषि एक त त्यो पशुपालन उ गरेर होइन, कृषि पशुपालनमा नि घरतिर पनि राम्रै हुन्छ, कृषितिर पनि राम्रै हुन्छ होइन। तर सही बाटोमा हिँड्न नसकेको क्या त्यो ब्याचलर पढेर घरमा बस्दा पाल्ने होइन, त्यो भनेको चाहिँ सही बाटोमा हिँड्न नसकेको हो होइन। तर त्यो पनि राम्रै हो क्या। कृषिलाई अहिले कति मान्यता दिइरहेछ, अब सब्जेक्टै कृषि ल्याइसक्यो अब होइन स्कुलमा, जस्तै बाली विज्ञान कृषि त त्यो फिस कल्चर एग्रिकल्चर के के भन्छ, अनि त्यो पनि राम्रै हो। तर ब्याचलर पढेर काम छैन होइन, पढेर कामै छैन भन्नु चाहिँ नराम्रो हो क्या त्यो भनेको चाहिँ। मान्छे अब एकजनाले पढेर केही गरेन भन्दैमा अरूलाई पनि त्यस्तो भन्नु पनि भएन नि त, हो कि भन्नु त। अनि कहाँ त्यसो भन्नुहुन्छ क्या, छ्याट साथीहरूले जे पनि पोस्ट गरिदिन्छन् फेसबुकमा, वाक्क लाग्यो म त, कस्तो मुडै अन अफ भइदिइरह्यो भने क्या त्यस्तो सोच्योस् है। ब्याचलर पढेर काम छैन, घरमा आएर 8वटा भैँसी 8वटा बाख्रा पालिरहेको छु, पढेर कामै छैन क्या, कस्तो यस्तो भन्नु चाहिँ भएन है ल। अनि ल ठिकै छ, अब आजको डेली भ्लगको मेरो चाहिँ अब मैले के के गरेँ होइन, दिनमा के के गरेँ, कस्तो कस्तो काम गरेँ, अनि भ्यूहरू यसो देखाउने मेरो चाहिँ होइन, अर्ग्यानिक भिडियो आउँछ है, सबैजना हेर्नु होला। अनि अब म खर काट्नु लागेको छु, डोको खाली छ, यता खर काट्नुपर्ने हुन्छ है। ल पारी त्यस्तो घाम लागिरहेको छ, त्यस्तो छ। म नि यत्रो रोडबाट यत्रो माथि आइसकेँ यार म, ऊ तल रोड छ है, घर यता छ मेरो यता। अब यहाँ काट्नुपर्ने हुन्छ, अनि काट्दा चाहिँ अलिक भिडियो बनाउनु सकिँदैन जस्तो लाग्छ है। ल अब म काट्न थाल्छु। ल अब यो डोको भर्नुपर्ने हुन्छ यताउता खर काटेर है, खर काटेर डोको भर्नुपर्ने हुन्छ है। अब म खर काट्नतिर लाग्छु अनि डोको भर्छु है। ल फाइनल्ली अब बारी पनि पुग्यो, डोको देख्न सक्नुहुन्छ त्यता है। अब बारी लिएर
तपाईँको साथीहरूसँग सहयोग लिनुभएको छ लेख्नुहोस्। तपाईँको साथीहरूसँग कस्तो सहयोग लिनुभएछ? मैले मेरो साथीहरूसँग कापी र पेन्सिल नहुँदाखेरि सहयोग गरेको छु।
अर्को पर
छिमेकीहरूसँग एक आपसमा गरिने सहयोग उत्पादनको सूची तयार पार्नुहोस्।
उत्पादन उत्पादन अरे उत्पादन अरे त्यो आदान प्रदान,
आदान प्रदान गर्ने सूची तयार पार्नुहोस्।
आदान प्रदान को चाहिँ कहाँ छ? आदान प्रदान गर्ने कहाँ छ? आदान प्रदानको सूची पढ्न
आदान प्रदानको सूची तयार पार्नुहोस्।
खोइ त भने भन्न। एउटा पाठ पढेर तँलाई छुट पाउँछस् गु? तँ बाबुआमालाई रुवाउनुको लागि मात्र गएको क्या स्कुल। भाग भर तँलाई अर्को अर्को नसोधी भएन भर त आज तँलाई हेर्न 3:30 4 बजीसम्म राखिनेछ अन्त। छिटो गइहाल, काम छैन तेरो, उता कहाँ घर खेल्नुपर्ने होला। कसो तँलाई यो पढ्दै नाटक नदेखाएर जा, हिलो पनि फ्याल्छ अरू बेला, आज उ गरिबस्छ सोर सेतीमा। घाँस खान मन लाग्छ तँलाई? ए ल टक्कै गरी घर ल्यायो यता भैँसी काम छैन, खायो बस्यो है। आम्बो यार हान्छस् है। अब धेरै थियो नि तिमीहरूसँग टाढा हुँदै जाँदैछु अब है। ऊ माथि चाहिँ एउटा हेरिरहेको रहेछ क्या, त्यसलाई घाँस भएन क्या। तैँले त खाइरहेछस् नि है, घुँडा टेकिरहेकी भयो आमामा या, घुँडा टेकी टेकी घाँस खाइरहेको छ। तँलाई चाहिँ भएन, खाइसकिस् क्या अनि कि काटेनन् आज घाँस है? घुँडा टेकी टेकी खाइरहेछ है यसले त। ल अब हात खुट्टा धोएर खाना खान जानुपर्ने हुन्छ जस्तो छ, किनभने भोक लाग्यो लास्ट। ल फाइनल्ली गाइज अब डाँडा हिँड्दैछु है। अब यत्रो बुङ पोका लिएर हिँड्दैछु, पैसाको पिटा है। त्यहाँ काम छ हौ सानो, पैसा हालिदिनु पर्ने अनि चलेको होइन। सबैजनाले हेर्दै गर्नु होला। अनि उहाँ पुगेर नि म यसो भिडियो गर्छु, हेर्नु होला है त। म पैसा हालिदिने हो मामालाई होइन। अनि केटाहरूलाई पनि फोन गर्छु अब जो जो भेटिन्छ त्यही है। अनि स्कुल पनि जानुपर्छ जस्तो छ आज। अनि सब अब एकैचोटि गएपछि मात्र थाहा हुन्छ। अझ अर्को पुगेपछि सबैलाई गर्नेछु म। अहिले म अलि अप्ठ्यारो बाटोमा छु क्या।
अझै खसेको छ। म छुँदैछु।
हेर्ने अब पछि निकाल्छु
यहाँबाट हान्दैछ।
यहाँ
मरो।
के है टङ्के साले कहाँ सक्छ अनि कहाँ गर्मीभरि पानी पनि आँटेको।
थाहा छ। टङ्की। यहाँ छुँदै छैन।
कट ट्राई
अहिले अब यो त छिरो फिक्स हेरे।
ए
अलि पावर बढी भएर नत्र त कहाँ
पावर बढी त हुँदैन।
मेरो हातलाई मिसै नखाएछ त।
खै।
मरो।
त्यसलाई हान्न
पसेको निक्लिन्छ हौ। छुन्न। यो जबसम्म छिर्दैन।
यहाँ र के भएन बोटे चिपेर त्यो अनुहार चाहिँ मिलाएर हान त गर्छ।
अब चाहिँ यो त छिरो फिक्स हो। अब यो चाहिँ हेर है, गोटी ऊ।
कन्फिडेन्स जिरो। अब यो यहाँ पुग्यो होइन,
म छुँदैछु। त्यहाँ अगाडि चाहिँ स्याट्ट जाने, कालो झिरो भने स्याट्टै बिराउँछ।
त्यही त यतातिर आओस् त साले।
यता लिने नि, यो त मेरो हो नि कहाँ। अब हेर यो झिरेको हेर है।
ल खाजासाजा भयो अनि योसँग कपाल काट्न जानुपर्छ है। मै काटिदिन्छु भनेको मान्दैन क्या, पैसा लाग्दैन भनेको जाने। खुकुरी छ त्यहाँ, खप्प बिचमा हाने यस्तरी, अनि तातो पानी खुवाएर ल अब कपाल काट्न जाइन्छ।
खुकुरी होइन चक्कु होइन।
खाजासाजा भइहाल्यो, काम पनि भयो, कपाल काटेर चलिन्छ अब घरतिर। कपाल काट्नु पऱ्यो पहिले। ल थुक्पा किन्न आएको छौँ है, छौँ होइन छु म एक्लै। कहाँ जानु अङ्कल फेरि दुइटा एउटा 1.5 लिटर छ,
1.5 लिटर छ कि जम्बो कि मात्रै
हुन्छ नलाने।
ल
हजुर कति भयो?
40, 80, 90, 170, 80 रुपियाँ, 90 रुपियाँ, 170।
प्लास्टिक एउटा